भाषा चाहिँ सिक्नु परेन।
तपाईँको जोडी बुद्दि तामांग।
जोडी होइन, हामी दाइ र हामी चाहिँ गयौँ दुईचोटि सँगै भिजिट, दुईचोटि नै जाँदाखेरि दाइ र म सँगै गएको थियौँ होइन। अनि
जस्तै म्याकुरीलाई नै होइन खसी हो कि बोका हो भन्नेको त्यो क्लिप एकदम भाइरल छ होइन, खासमा चाहिँ हेर्न जानुभएको छ।
कस्तो क्वेसन सोधेको के छ्या।
रोकिएको कमेडी दरबार पनि आउँदैछ होइन, जसमा तपाईँ पनि हुनुहुन्छ, अलिकति फरक भूमिकामा देखिनुहुन्छ यसपालि,
हजुर हजुर। अब फरक सरक भन्ने त अब त्यो त कमेडी दरबार आइसकेपछि थाहा हुन्छ त्यो सबै कुराहरू। कमेडी दरबारको पनि
नाम जोडिन्छ होला भन्ने चाहिँ कुनै हुन्छ कि यहाँभन्दा अगाडि पवनसँग थियो होइन, म्याकुरीसँग थियो, यसपालि के छ उहीँ हुनुहुन्छ कि अथवा अरू?
हजुर। अब म्याकुरी पनि हुनुहुन्छ होइन, उहाँ पनि के अरे कमेडी दरबारमा हुनुहुन्छ, अरू पनि थुप्रैजना हुनुहुन्छ होइन। अब त्यो त पछि अब काम गर्दै जाँदाखेरि
महँगो हुनुभयो अरे, पारिश्रमिक धेरै लिन थाल्नुभयो अरे, त्यही भएर त्यति धेरै अफर नगर्नु भएको हो कि भन्ने पनि सुनिन्छ।
ए हो र, त्यो त मलाई थाहा छैन। मैले सुरुदेखि नै जति म्युजिक भिडियोमा काम गरिरहेको थिएँ, जसरी पेमेन्ट लिइरहेको थिएँ म त्यसरी नै लिइरहेको हुन्छु। अब
ओके, आज निफको स्पेसल प्रोग्राममा छौँ जहाँ मिस पवि हुनुहुन्छ र मिस पविको महत्त्वपूर्ण भूमिका छ होइन, चाइना गएर सुट गरेर आउनुभएको छ। सुरुमा त यहाँलाई स्वागत गरेँ।
धन्यवाद हजुरलाई धेरै धेरै।
ओके, चाइनाको त्यो यात्रा कस्तो रह्यो?
एकदमै रमाइलो भयो। अनि हजुरले हेर्न भ्याउनु भयो कि भ्याउनु भएन, एकदमै रमाइलो हाम्रो डिस्कभरी छिजाङ, चाइनाको लासा भन्ने ठाउँमा गएको थियौँ अनि त्यहाँको छिजाङको डिस्कभरी थियो। तपाईँले हेर्न भ्याउनु भयो कि भ्याउनु भएन, एकदमै रमाइलो थियो।
मैले हेर्न अलिकति भएन तर म हेर्नेवाला छु, किनभने त्यो पाइसकेको छु, म हेर्छु, डेफिनेटली हेर्छु। ओके, त्यो चाइनाको अलिकति स्मरण गरौँ, यहाँभन्दा अगाडि जानुभएको थियो कि थिएन त्यहाँ?
म चाहिँ दुईचोटि गएँ, 2025को लास्टमा र 26को फर्स्टमा गएँ। अनि जस एक दुई महिनाको डिफ्रेन्समा गएको थिएँ। एकदमै रमाइलो। म चाहिँ चिसो चिसो टाइममा परेको थिएँ कि त्यहाँ चाहिँ दुई दुईचोटि के। अनि उता के अरे चाइनाको ग्रेट वाल चाइना जाँदाखेरि पनि चिसोमै परेको थिएँ, एकदम एकदम धेरै चिसो थियो क्या त्यहाँ। जे होस् -6, 7 त्यस्तै त्यस्तै थियो। अनि छिजाङमा पनि -15 माइनस त्यस्तो त्यस्तै थियो कि, एकदम चिसो थियो। जस आइस हुने कि मान्छे यसरी उभियो भने आइस हुने, जस मोटो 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 लुगा लगाएर घुमियो। हजुर।
नेपाली चलचित्रमा तपाईँ जस्तो कहिले के कहिले के कहिले निकाल्यो भने यस्तो हल्लाहरू आइरहन्थ्यो होइन, कहिले के भइरहन्थ्यो, तर तपाईँले यस्तो देखाइदिनु भयो कि चाइना गएर सुट गरेर आउनुभयो होइन, डकुमेन्ट्री बनाएर आउनुभयो, प्रुभ गरिदिनु भयो।
हामीले भन्दा नि उहाँ चाहिँ चाइनाको युनिभर्सिटीले हामीलाई चाहिँ बोलाएको थियो। अनि हामी चाहिँ नेपालबाट 4जना थिए। त्यसमा चाहिँ हामी 4जना बुद्दि तामांग दाइ, म अनि अनिल हुनुहुन्थ्यो। अनि त्यसपछि एउटा साङ्केन बहिनी हुनुहुन्थ्यो। जस हामी जस अलग अलग फिल्डबाट थियौँ सबैजना। दुईजना चाहिँ यो इन्डस्ट्रीबाट थियौँ भनेपछि इन्डस्ट्री त सेम नै थियो, तर अरू चाहिँ पत्रकारिता त्योहरूबाट जानुभएको थियो। एकदमै रमाइलो भयो, राम्रो पनि भयो। अब भन्ने मान्छेले के के भन्छ, एकचोटि त्यो हेर्नु होला, रमाइलो छ भन्छु म चाहिँ।
अब जस्तो मैले के सुनेको थिएँ भने चाइना जानलाई तपाईँले भाषा पनि सिकेर जानुभएको, चाइनिज भाषा पनि सिकेर जानुभएको थियो अरे भन्ने सुनेको थिएँ, हो?
होइन, हामीलाई चाहिँ त्यहाँ गाइड दिएको थियो। अनि के अरे इङ्ग्लिस गाइड थियो, इङ्ग्लिसमै जस्ट इङ्ग्लिसमै बोल्न हामी चाहिँ हामीले केही कुरा भन्नु पऱ्यो भने चाहिँ हामी इङ्ग्लिसमा भन्थ्यौँ, सोध्थ्यौँ यो कुरा के हो कस्तो हो भनेर चाहिँ। जस भाषा चाहिँ सिक्नु परेन।
तपाईँको जोडी बुद्दि तामांग
जोडी होइन, हामी दाइ र हामी चाहिँ गयौँ दुईचोटि सँगै भिजिट, दुईचोटि नै जाँदाखेरि दाइ र म सँगै गएको थियौँ होइन। अनि दाइसँग चाहिँ अब नेपालमा चाहिँ त्यस्तो भेट भएको थिएन हाम्रो। अनि चाइना जाँदाखेरि चाहिँ दुईचोटि सँगै जाँदाखेरि चाहिँ दाइले नि एकदमै रमाइलो ट्राभल भयो। अहिलेसम्म म जति कन्ट्री गएँ त्योभन्दा पनि लाइक यो जस्तो अरू कन्ट्रीमा चाहिँ प्रोग्रामहरू त्योहरू गर्न गएको थियौँ भनेपछि यहाँ चाहिँ सबैजनाहरू घुम्नको लागि, रमाइलो पनि गर्नको लागि, त्यसको साथसाथै सुट पनि सँगसँगै हुन्थ्यो कि, रमाइलो गर्दा गर्दै सुट हुन्थ्यो। अनि त्यो हिसाबले चाहिँ दाइले नि भन्नुहुन्थ्यो कि एकदमै रमाइलो भयो भनेर भन्दै हुनुहुन्थ्यो। त्यही नै हो, मेरो जोडी त होइन, तर त्यहाँ चाहिँ हामी सँगै घुम्न गएको हो। हजुर।
र अन्य अरू व्यक्तिहरू पनि हुनुहुन्थ्यो। ओके, यसो झलक्कै हेर्दाखेरि त्यो लुक्सहरू, तपाईँको हेयर स्टाइलहरू कता कता चाइनिजसँग मेल खाँदो रहेछ, मेल खाइरहेको छ क्या, त्यो देखिन्छ। चाइनाको वातावरण हावाले छोयो।
होइन, चाइनाको हावाले छुने भन्ने त होइन, तर चिसो चाहिँ एकदम धेरै नै थियो, हावा पनि एकदम धेरै थियो। लुक्सलाई चाहिँ होइन, तर त्यो अनुहार चाहिँ चिसोले एकदम ड्राई भएको थियो त्यहाँ गइसकेपछि। अनि त्यहाँ चाहिँ माइनस त्यति डिग्रीमा अब म चाहिँ कहिले पनि त्यति धेरै चिसोमा गएको थिएन क्या, मेरो चाहिँ फर्स्ट टाइम त्यति चिसो ठाउँमा गएको थिएँ। अनि नेपालमा आउँदाखेरि त यहाँ चिसोमा पनि गर्मी लागिरहेको कि नेपाल त्यहाँबाट फर्किँदाखेरि चाहिँ।
आज पनि निकै राम्ररी भएर आउनुभएको छ। कति समय लाग्यो यो तयारी हुनको लागि?
त्यस्तो त समय भन्ने कुरा त केही पनि लाग्दैन। अब त्यो कुन ठाउँमा चाहिँ कसरी जाँदैछौँ भन्ने हुन्छ। कहिलेकाहीँ 5 मिनटमा पनि रेडी हुनुपर्छ, कहिलेकाहीँ 2 घन्टा लगाएर पनि रेडी भइन्छ। आज चाहिँ म लगभग आधी घन्टा जतिमा रेडी भएको थिएँ।
हेयर अनि यो ड्रेसअपहरू गर्न आधी घन्टा भ्याउनु भयो।
हजुर, मेकअप सेकअप सबै गरेर।
सोध्नु मन लागिहाल्यो, किनकि अब राम्रीको कुराहरू तारिफ पनि गर्नुपर्छ, राम्रो कुराको तारिफ गर्नुपर्छ होइन। कतिको खर्चिलो हुनुहुन्छ तपाईँ?
हजुर, म चाहिँ चाहिने कुरामा चाहिँ खर्च गर्छु, अब नचाहिने कहिलेकाहीँ नचाहिने कुरामा पनि खर्च हुन्छ, लाइक खर्च गर्दा गर्दै नचाहिने कुरामा पनि भइरहेको हुन्छ, हामीलाई थाहा हुँदैन कि कहिलेकाहीँ कुनै कुराहरू मनपर्छ किन्छौँ तर युजलेस हुन्छ त्यो कुराहरू चाहिँ
सबभन्दा धेरै खर्च केमा
आफूमा।
भयो? जस्तो के यो पर्टिकुलर यो प्रडक्टमा खर्च गर्नुहुन्छ कि
यो त्यो भन्ने हुँदैन, जस आफूले खाने लगाउने लाइक सबै कुरामा। हजुर।
अनि के अरे लुगाहरूमा चाहिँ कतिको एक्सपेन्सिभ हुनुहुन्छ?
लुगाहरूमा चाहिँ यस्तो हो, जुन जे लुगाहरू मन पर्यो जहाँनिर जस्तो लुगा मन पर्यो त्यस्तै किनेर हुन्छौँ, त्यस्तो अब यो त्यो भन्ने नै हुँदैन, जुन कुनै लगाउन मन लाग्यो भने चाहिँ त्यही अनुसारको किने हुन्छु।
ओके, अब सँगसँगै रोकिएको कमेडी दरबार पनि आउँदैछ होइन, जसमा तपाईँ पनि हुनुहुन्छ, अलिकति फरक भूमिकामा देखिनुहुन्छ यसपालि।
हजुर हजुर। अब फरक सरक भन्ने त अब त्यो त कमेडी दरबार आइसकेपछि थाहा हुन्छ त्यो सबै कुराहरू। कमेडी दरबारको पनि छिट्टै नै प्रेसमिटहरू पनि हुँदैछ, अनि त्यसपछि सुट पनि 30 गते हुँदैछ, वैशाख 30 गते के अरे सरी यो चैतको 30 गते के अरे सुट हुँदैछ, अनि 4 गते चाहिँ कमेडी दरबार अन एयर हुँदैछ। अब भूमिका भन्ने कुरा त डिरेक्टरले दिने काम हो, अब उहाँहरूले जस्तो दिनुहुन्छ हामीले त्यस्तै गर्ने हो।
जस्तो हल्ला चाहिँ के थियो भने तपाईँलाई कमेडी दरबारबाट निकालियो, अन्त अरू अरू आर्टिस्टहरू पनि निक्लिनु भएको छ, तपाईँलाई पनि निकालियो भन्ने हल्ला थियो, फेरि चाहिँ जोडिनु भएछ, गुनासो गर्नुभयो कि बिलौना गर्नुभयो कि मलाई राख्नु पऱ्यो भन्नुभयो, कसरी आएछ सुटिङ?
होइन होइन, म निकालेको कहाँ थिएँ, म निस्केँ, मैले त कमेडी दरबार गरिरहेकै थिएँ। लास्ट के अरे लास्ट सिजनको पनि लास्ट एपिसोडसम्म पनि मैले कमेडी दरबार सबै एपिसोड मैले सुट गरेको छु, एउटा पनि छोडेको छैन। अनि उति बेला अरूहरूले नगर्नुको चाहिँ उहाँहरू बिजी हुनुहुन्थ्यो। अब कमेडी सिजन थ्रीमा चाहिँ अब को को हुनुहुन्छ के के हुनुहुन्छ भन्ने कुरा चाहिँ अब विनसले थाहा हुन्छ।
अब तपाईँ आफैले पनि यहाँभन्दा अगाडिको अन्तर्वार्ता भन्नुहुन्थ्यो कि मेरो चाहिँ अलिकति डायलेक्ट डेलिभरीमा चाहिँ अलिक विक छ भन्नुहुन्थ्यो, यसपालि चाहिँ त्यो विक हुन्छ कि हुँदैन, कतिको प्रिपेयर हुनुहुन्छ?
यसपालि चाहिँ म अब सिजन 1 गर्दाखेरि चाहिँ अलिअलि कुराहरू थाहा हुन्छ नि त, सिक्न पाउँछ। अनि सिजन 2 हुँदाखेरि चाहिँ धेरै कुराहरू सिक्न पाएको थिएँ होइन। अब सिजन 3 हुँदाखेरि चाहिँ म अझै धेरै कुराहरू आफूमा इम्प्रुभ गर्छु भन्ने चाहिँ छ, हुन्छ, एकदम धेरै इम्प्रुभ हुन्छ।
अब जोडीको कुराहरू धेरै हुन्छ होइन, त्यस्तो तपाईँसँग त जो नजिक हुनुभयो अथवा म्युजिक भिडियोमा होस् जेमा पनि होस् कमेडी दरबारमा पनि यसपालि चाहिँ एकदम धेरै मोस्टली चाहिँ एकदम धेरै मेरो चाहिँ यो जोडीसँग नाम जोडिन्छ होला भन्ने चाहिँ कुनै हुन्छ कि यहाँभन्दा अगाडि पवनसँग थियो होइन, म्याकुरीसँग थियो, यसपालि के छ उहीँ हुनुहुन्छ कि अथवा अरू?
हजुर। अब म्याकुरी पनि हुनुहुन्छ होइन, उहाँ पनि के अरे कमेडी दरबारमा हुनुहुन्छ, अरू पनि थुप्रैजना हुनुहुन्छ होइन। अब त्यो त पछि अब काम गर्दै जाँदाखेरि अब मिडियाले बनाउने कुरा हो जोडी भन्ने कुरा चाहिँ, त्यो चाहिँ मेरो पर्सनल जोडी होइन उहाँ चाहिँ होइन, उहाँ चाहिँ अब मन पराएर सोसियल मिडियामा मान्छेहरूले मन पराएर भनेको हो जस्तो लाग्छ मलाई चाहिँ। अब काम गर्दै जाँदाखेरि चाहिँ अब सुट गर्दै जाँदाखेरि कोसँग त्यो स्क्रिनमा बढी देखिन्छ उहाँसँग जोड्नुहुन्छ होला, अब थाहा छैन, त्यो त सुट सुरु भएपछि थाहा हुन्छ।
सानो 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 कुराहरूले अत्याधिक चर्चामा आउने व्यक्ति पनि तपाईँ पनि पर्नुहुन्छ है, मान्नुहुन्छ?
हजुर, कुन कुरामा? म त्यस्तो
जे पनि कुराहरूमा, जस्तो जोडीकै कुराहरूमा होस्, कोहीसँग काम गर्दाखेरिको कुरामा होस्, अनि र सहकार्य गर्ने कुराहरूमा चाहिँ, अनि सानो मिस्टेकमा अथवा बोलीमै होस्, चर्चामा आइहाल्नुहुन्छ कि तपाईँ?
खै अब म त आफूलाई के लाग्छ कि मैले राम्रै गरिरहेको जस्तो छु जस्तो फिल हुन्छ होइन। अनि कहिलेकाहीँ अब राम्रो गर्दा गर्दै पनि त्यो कहाँनिर म चिप्लिन्छु त्यो त मलाई थाहा भएन होइन। अब त्यो मान्छेलाई मैले राम्रै बोले जस्तो लाग्छ, अब अरूले सुन्दाखेरि नराम्रो लाग्छ। अब मैले कोसँग काम गर्छु मलाई त मैले राम्रै सम्झेर के अरे एउटा आर्टिस्ट सम्झेरै काम गरिरहेको हुन्छु होइन। अब उहाँ कसैलाई अब अर्को लाग्छ भनेपछि त्यो चाहिँ अरूले भन्ने कुरा हो। अब मैले आफैले चाहिँ ओ मेरो जोडी यो हो, मेरो बोयफ्रेन्ड यो हो, मेरो यो यो हो भनेर त मैले कहिले पनि भनेको छैन। त्यो चाहिँ अब अरूले बनाएको बनावटी कुराहरू त त्यसमा जे नि भन्न पायो।
तपाईँले एउटा अन्तिमचोटि एउटा अन्तर्वार्ता दिनुभएको, त्यसको क्लिप पनि निकै भाइरल छ क्या, जस्तै म्याकुरीलाई नै होइन खसी हो कि बोका हो भन्नेको त्यो क्लिप एकदम भाइरल छ होइन, खासमा चाहिँ हेर्न जानुभएको छ
कस्तो क्वेसन सोधेको के छ्या।
यो क्वेसन गर्दा मलाई नै हाँस उठ्यो, त्यो सुन्दाखेरि मलाई हाँस उठाएको थियो खासमा होइन, त्यो चाहिँ एउटा रमाइलो पार्ट थियो होइन।
त्यो रमाइलो त्यो चाहिँ के थियो भनेपछि मैले चाहिँ कमेडी दरबारमा के अरे त्यस्तो क्वेसनहरू भनेको थिएँ भनेर भन्नुभएको रहेछ, सोध्नुभयो क्या उहाँले होइन। अनि साजनजीले सोध्नुभयो, अनि सोधिसकेपछि अब मलाई के थाहा त, मलाई थाहा छैन नि त सिरियसली, त्यो स्क्रिनमा जोसँग काम गरिन्छ उसो छ्या यो क्वेसन भएन, मलाई केही पनि थाहा छैन है।
एनिवेज यो कुरा चाहिँ किन आएको थियो भन्दाखेरि जस्तो मैले अघि भने तपाईँको सानो सानो कुराहरू पनि चर्चा भन्छ, त्यो पोजिटिभ रूपमा हुन्छ होइन, तपाईँले बोल्नुभएको सानो सानो कुराहरू पनि हिटै हुन्छन् क्या, कसैले इन्टरटेनमेन्ट रूपमा लिन्छन्, कसैले मजाकको रूपमा लिन्छन्, त्यही पात्रमा मन लाग्यो मैले यो कुरा आइहाल्यो र जोडेँ। एनिवेज त्यो रमाइलोको कुरा थियो। ओके, तपाईँको म्युजिक भिडियो चाहिँ अलिक कम भएको अहिले
होइन, आइरहेको हुन्छ, हजुरहरू हेर्नुहुन्न होला, त्यही भएर कम जस्तो लाग्छ।
होइन, हेर्छु, तर पहिला जसरी मिस पवि रूपमा युट्युबमा छाउनुहुन्थ्यो नि म्युजिक भिडियोमा चाहिँ त्यति रूपमा कम आएको। मैले यो प्रश्न किन गरेँ भन्दाखेरि म्युजिक भिडियोमा चाहिँ मिस पवि कम हुनुभएको हो अथवा नरुचाइएको हो कि भनेर प्रश्न।
खै खै त्यो त मलाई थाहा भएन, मैले त बेला बेलामा म्युजिक भिडियो गरिरहेको हुन्छु, तर अनि अरू अरू कामले गर्दाखेरिमा पनि अहिले चाहिँ त्यो पछिल्लो क्रममा बाहिर यताउता जाने भएर अब जस्तो आज गर्ने म्युजिक भिडियो चाहिँ सार्नुपर्ने हुन्छ, त्यो सार्दाखेरि अरूलाई जान्छ। म्युजिक भिडियोमा चाहिँ यो हुँदैन कि फिक्स म योलाई नै राख्छु भनेर मान्छेले काम गर्दैन होइन, अलि डिफ्रेन्ट जसलाई उनीहरूलाई आजको भोलि हुन्छ, उनीहरूलाई जो चाहियो त्यसलाई नै राख्छ, अनि त्यही हिसाबले काम भइरहेको हुन्छ, आइरहेको हुन्छ म्युजिक भिडियो।
तपाईँ म्युजिक भिडियो भन्दा पनि अरू प्रोग्रामहरूमा अलि बढी व्यस्त हुनुहुन्छ होइन? अनि सुन्नमा आएअनुसार चाहिँ तपाईँ एकदम धेरै महँगी पनि हुनुभयो अरे, अनि त्यही भएर म्युजिक भिडियोमा चाहिँ महँगो हुनुभयो अरे, पारिश्रमिक धेरै लिन थाल्नुभयो अरे, त्यही भएर त्यति धेरै अफर नगर्नु भएको हो कि भन्ने पनि सुनिन्छ।
ए हो र, त्यो त मलाई थाहा छैन। मैले सुरुदेखि नै मैले जति म्युजिक भिडियोमा काम गरिरहेको थिएँ, जसरी पेमेन्ट लिइरहेको थिएँ, म त्यसरी नै लिइरहेको हुन्छु। अब त्यो तपाईँले सुन्नुभयो होला, सबै कुराहरू चाहिँ तपाईँलाई थाहा हुन्छ होइन, मलाई आफ्नो बारेमा पनि मैले तपाईँहरूबाट सुन्नुपर्छ।
होइन, हामीले त सुनेको कुरा भन्नुपर्छ नि त, किनभने यथार्थ कुरा ल्याउनुपर्छ नि त, त्यही भएर नि हो कि। के छ, महँगो हुनुभएको हो कि नहुनु?
खै थाहा छैन, खै त्यो त मलाई थाहा छैन।
तपाईँ महँगो हुनुहुन्छ कि हुनुहुन्न खासमा?
म त आफ्नो लागि ठिकै छु जस्तो लाग्छ। हजुर,
अब अन्तिममा एउटा तपाईँको धारणा, तपाईँको राय अथवा कसरी हेर्नुहुन्छ भन्ने कुरा मात्रै गर्नु खोजेको। यद्यपि यो कुरा गर्नु धेरै आवश्यक हुँदैन होइन, जस्तो अरूको भन्नाले।
बारेमा चाहिँ म बोल्दिनँ है, कसैको बारेमा नसोध्नु मलाई, मेरो टिम मैले जोसँग काम गरिरहेको छु उहाँको बारेमा मात्र क्वेसन सोध्नु, मलाई अरूको बारेमा मलाई केही पनि थाहा छैन। म त्यति चाहिँ भन्न चाहन्छु।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you.